थियो यहाँ खोला एकदम त्यो चाहिँ नि भोटेकोशीभन्दा ठुलो थियो यहाँ, एकदम गुडुङडुङ।
खोलै थियो यहाँ, खोला बगेको थियो। हजुर, अब माननीय ज्यू त यहाँबाट जितेर जानुभयो,
माननीय ज्यू त यहाँ काम छ।
साथीहरू यो कपनमा छ नि, माथि कपनभन्दा माथि चौकीमा चाहिँ पानी परेर हिँड्दै पुरै डुबान परेछ नि, पुरै डुबान। यो त गगनथापाको क्षेत्र रहेछ। गगनथापालाई सबले गाली गरिरहेको थियो, खै तपाईँले के नगरे, खै त यहाँ भोट चाहिँ जितेर लाने, विश्वासको भोट जितेर जाने, अनि खै यहाँ खै गर्नु पर्दैन भन्थ्यो। हुनु पनि हो साथीहरू, बाइक डुबान, त्यहाँ कारै डुबान, मान्छे थाल डुबान, के के डुबान, थाल बगायो भन्छ, कोही बाइक डुबायो भन्छ, कोही के डुबायो भन्छ। अनि पहिला आफ्नो स्थानमा आफ्नो राम्रो काम गर्नु पऱ्यो, अनि अर्कालाई दोष लाउनु पऱ्यो नि। कुर्सीमा बस्ने मान्छे अर्कालाई मात्रै दोष लाउँछ, फल्नाले यस्तो गरेको छ, ढिस्काले उस्तो गरेको भने आफूले के गर्नु पऱ्यो नि साथीहरू। खै त गरे भने खै गरे गगनथापाले, खै आफ्नो एरियामा त्यो बालेनले जस्तै काट्नु परेन, बालेनले अलि मुनि कपन चौकीभन्दा मुनि बालेनले सटक्क काटेर अहिले खोला बगाए पानी मजाले बगिरहेको छ, त्यहाँ केही पनि छैन। तर माथिपट्टि गगनथापाको क्षेत्र मात्रै जस्ताको तस्तै छ, चौकी नै डुबान। अब के कुरा हो नि, त्यस्तो मान्छेले अनि ठुल्ठुलो कुराहरू हुन्छ। यहाँ पदको कुरा भएन कि, पदको कुर्सीको कुरा भएन, यहाँ कसले राम्रो गर्छ विकास त्यो चाहेको छ क्या जनतालाई, विकास चाहेको छ जनतालाई, विकास, जनतालाई दुःख दिने गगनथापा यस्तो दुःख दिने, जनतालाई दुःख दिने, त्यो सबै त्यो पानी बगेर अहिले त्यहाँ मान्छे पनि बगाएर होला। पहिला पहिला हेर कतिजना मान्छे बगायो भन्थ्यो अस्ति अस्ति न, कत्रो आउँदो रहेछ त्यहाँ, ठुलो कम ठुलो बाढी आउँछ। खै हेरे जनतालाई दुःख दिएको छ, जनतालाई अझै यस्तो भएन, अर्का कुरा काट्ने होइन, पहिला आफ्नो क्षेत्र बनाउने, अनि त्यसपछि जनताले विश्वास दिएपछि जनताको मत जित्नुपर्छ कि, अनि त्यसपछि जे पनि बन्छ।
गृहमन्त्री हुने हल्ला छ,
अब गृहमन्त्री होइन, गृहमन्त्री चाहिँ हुनुहुन्छ उहाँ।
जनताको समस्या छ यहाँ होइन त?
हो, खोलाको समस्याको यहाँ समाधान गर्न सक्दैन गगनले।
खोलाको समाधान निकाल्नु पर्यो।
अब व्यावसायिक म, मेरो यी ग्यासको डिबो हो, मेरो हरिकेसी।
हजुर व्यवसायी हो, के नाम हो हजुरको? शुभ नाम हजुरको? आफ्नो सवारी साधन ठेल्दै हुनुहुन्छ। सर नमस्ते, यो हजुरले मतलब आफू यो बिग्रेर ठेलेको कि यो बाढीले ठेलेको?
यो बाढीले अहिले बगाएर बगायो।
बाढीले गर्दा बगायो, अनि के गरी समाउनु भयो?
अब त्यहाँ दुई चारजना साथीहरू मिलेर उद्धार यसो निकालेर
बाढीले बगायो तपाईँको स्कुटर, सिसा फुट्यो
फुट्यो।
जनताहरूले त के भनिरहेको छ भने गगनथापा काम छैन, गगनले केही पनि काम गर्दैन, खै आफ्नै वडामा पनि यस्तो बाढी पहिरो आएर जनतालाई चाहिँ हिलो लाम्मे परिरहेको छ, कसैको स्कुटर बगाइरहेको छ, साथीभाइले चाहिँ भनौँ न सहयोग गरेर आइरहेको छ, लुकिरहेको फुटिरहेको छ बगाएर। त्यस कारण म त के भन्न चाहन्छु भने साथीहरू होइन, पहिला आफ्नो क्षेत्र बनाऊ कि अनि अर्कालाई मात्रै दोष नदेऊ। खै त के गर्यो गगनथापाले? अब गृहमन्त्री बन्दैछ अरे गगनथापा भनिरहेको थियो, अनि त्यो एउटा दाइले के भन्यो, गृहमन्त्री त होइन, वडाको गृहमन्त्री चाहिँ बन्छ अब गगनथापा भनिरहेको थियो। यस्तो यस्तो साथीहरू पहिला राम्रो काम गरौँ न साथीहरू, के यस्तो भइरह्यो यार? पदमा नजानु क्या तपाईँहरू, आफ्नै क्षेत्रमा जे पदमा छ त्यसको सदुपयोग गर्नु न तपाईँहरू, जनताको मत जित्नु न भने जनतालाई नै बेफाइदा परिरहेको छ। त्यत्रो ढल बगेर त्यहाँ त त्यो पानी बगेर त्यो खोलाबाट मान्छेको पसललाई डुबान, कसैको घरभित्रै पानी छिरेको छ या चौकीमै पानी सबै छिरेको, के हेरेर आयो यो गगनथापा? खै के गरे राम्रो, खै त्यहाँ राम्रो गरे त अनि जनता अहिले जनतालाई चाहिँ राम्रो गर्नु पऱ्यो कि, जुनै नेताले जनतालाई राम्रो गर्नु पऱ्यो, जनतालाई राम्रो भएपछि बल्ल जनताले चाहिँ जिताउने हो कि। अब जनतालाई दुःख दिएर हुन्छ भने हात तेरिका यार, त्यो सबै राम्रो गर्नु पऱ्यो। के गरे खै गगनथापा? यस्ता यस्ता पछि उन्नति हुन्छ देशमा, थेत्तेरिका।
यसलाई त डुबान भनिन्छ।
है?
यसलाई त अनि त्यहाँ मेरो बाइक भर्खर लडेर त्यहाँ बल्ल बल्ल उठाएर आइरहेको छु।
ओहो
यसमा एउटा यस्तो गरिदिनुहोस् भन्नुहोस् न, यदि पुग्छ चाहिँ यो आवाज पुग्छ भने, यो आवाज पुग्छ भने यहाँनिर एउटा बोर्ड हालिदिनुहोस् भन्नुहोस्, चट्ट लगाएर बरु यसो बरु धानसान रोप्नलाई असार पनि लगाइरहेछ, धानसान रोपौँला बरु रमाइलो गरौँला, एउटा बोर्ड हालिदिनु भन्नु, ऱ्याफ्टिङ स्याफ्टिङ सबै चिज यहाँ हुन्छ।
हजुर, ओ पुग्छ सर, ल भन्नुहोस् त। हजुर, हो। हो।
हामी कहाँ कहाँ ऱ्याफ्टिङ खेल्न गइरहेको हुन्छ, यहाँ घर नजिकै यति राम्रो दिएको छ होइन, हामी किन टाढा जानु ऱ्याफ्टिङ खेल्नलाई, कमसेकम एउटा बोर्ड हालिदिए नि हुन्थ्यो।
हो। हो। म्याम डुब्छ होइन त? यहाँ डुब्छ नि? अघि आएको थियो पानी यहाँ है।
सबै भर्खर थियो,
मध्यरात पनि तपाईँहरूको यति यति आएको पनि हामीले भिडियो पाएको थियौँ। भनेपछि यो गाह्रो छ यहाँ होइन?
गाह्रै छ,
अलिकति पानी पर्यो कि आइहाल्छ।
बाढी आउँछ।
हो, यहाँ को इन्सपेक्टर
भाइले भने नि ठिकै हो, एउटा बोर्ड राखिदियो हुन्छ, गगनथापालाई भनिदियो हुन्छ, एउटा बोर्ड राखिदियो हुन्छ त्यहाँ। अनि यहाँ चाहिँ अब ऱ्याफ्टिङ खेल्नु पाउँछ भने एउटा बोर्ड पनि राखिदियो हुन्छ। अनि अब ए ऱ्याफ्टिङ खेल्ने अब नेपालमा अब जताततै अब खोलै खोला बग्छ, अनि ऱ्याफ्टिङ खेल्ने होइन त, घर घरमै खेल्ने, धान रोप्ने, असार लगाइरहेछ, अब खेत जति सबैजनाले बेचिहाल्यो, अब सडकमै धान रोप्ने नि हामी, अब के गर्नु त, अब यस्तै त हो। अब खै त ढल अब सुविधा केही पनि छैन, सबै त्यो खै त पानी बगाइरहेछ, स्कुटर बगिरहेछ, खै नेताहरू हेरेर तमासा मात्रै हेरेर बस्छ, कुर्सीको मात्रै लोभ लालच गर्छ, फल्नालाई गाली गर्छ, ढिस्कालाई गाली गर्छ, यस्तो गरेन भन्छ। आफूले गर्नु पऱ्यो नि, पहिला आफूले गर्नु पऱ्यो, आफूले गाली गर्दैन, जनताले कति गाली गरिरहेछ गगनथापालाई अहिले, खै केही गरेन गगनथापाले, कपालमा भोट जितेर गएको केही गरेन, यहाँ यस्तो छ, यहाँ खै बरु बालेनले गरेको थियो, बरु बालेनले खोलेको थियो, बरु ढल खोलेको थियो, जाम भएको थियो, यहाँ खोला काटेर खोलेको थियो, खै गगनथापाले केही गरेन, आफ्नो ठाउँमा केही गरेन, अनि त्यो गृहमन्त्री बन्छ, त्यो क्या गृहमन्त्री बन्छ, त्यो वडा गृहमन्त्री बन्छ भनेर सब जनताहरूले त एकदमै चलिरहेको छ। त्यही कारण
अगाडि नै होइन, देशको अवस्था डुब्छ नि, यहाँसम्म आइरहेको हुन्छ पानी।
हो हो, चौकी डुब्छ। हेर्नुहोस् त, राष्ट्र सेवा गर्ने कर्मचारीहरू डुबेर बस्न बाध्य छन्
सबभन्दा अगाडि हाम्रो प्रहरी हाम्रो साथी हो, साथीहरू डुबिरहेको छ, पहिला साथीहरूको उद्धार गरौँ हामी भन्ने छँदैछ होइन।
है। अब मुख्य कुरो तपाईँ जस्तो युवाको हो कि आवाज उठाउनु पर्यो सर, तपाईँ हामीले यो गर्ने परिवर्तन त।
ए युवाहरूले आवाज धेरैले उठायो, अब यहाँ आवाज भन्दा पनि यहाँ हातै उठाउनु पर्ने अवस्था चाहिँ धेरै आएको छ। यो पनि नहोला भन्न सकिँदैन, भोलि पर्सि हुन्छ। आवाज मात्रै होइन, के के हुन्छ हुन्छ।
त्यही त, हेर्नुहोस् न सर, यहाँ जनता यसरी
ठिक भने अब क्या त्यो भाइले, अब जनता तैले हात नउठाउला भने पनि छैन, किन जनतालाई धेरै रिस उठाएको छ क्या, के गरे छैन। जनतालाई रिस उठ्यो भने कुर्सी रहन्छ न कुनै नेता रहन्छ, फेरि पहिला जस्तो आन्दोलन भएर नेपालमा रगत खोलै बग्छ साथीहरू, भगवान कसम भन्दैछु म, ढाँटे होइन। जनतालाई एकदमै दुःख दिइरहेछ, त्यत्रो ढल बगिरहेछ, त्यत्रो पानी बगिरहेछ, पानी खोला बगिरहेछ, खै त नेताहरू के चुप लाएर बस्ने? यस्ता गगनथापा भतुवाहरू चुप लाएर बस्ने, काम किन नगरे भने, किन नगरे? कुर्सीको लालच लोभ हेर्नु, फल्नालाई दोष लाग्छ, ढिस्कालाई दोष लाग्छ, यस्तो भनेको छ उस्तो भनेको छ, गर्ने केही होइन, आफ्नो लागि केही मात्रै गर्ने, जनताको लागि गर न, जनताले तिमीहरूलाई भोट दिए चुनाव दिए होइन, के अरे अब त्यहाँ ऱ्याफ्टिङ खेल्ने त्यो भाइले भनेको ऱ्याफ्टिङ खेल्ने अब त्यहाँ ढुङ्गा राखेर बालेन जस्तो काट्नु सक्दैन, काटेर गर्नु सक्दैन। जनता चाहेको छ कि छैन? जनता जसलाई चाहेको छ राम्रो काम गर, जनता नचाहे मान्छेलाई हामीलाई पनि कोही नेता चाहिँदैन, नेतै चाहिँदैन कि अब नेता बिना हामी देश चलाउँछ, अब जनताले चलाउँछ देश, अब जनताले चलाउने देश भने त्यस कारणले राम्रो काम गर्नु, खबरदार।